लालु, म अब तिमीसँग बस्न सक्दिनँ। मैले धेरै सोचेँ, धेरै विचार गरेँ, म अब सक्दिनँ तिमीसँग बस्नु।
अब तिमी बस्न सक्दैनौ भनेदेखि मैले तिमीलाई जबरजस्ती बसाउन पनि त भएन। मेरो भाग्यमा तिमी लेखेकै रहन्छौ, नलेखेको कुरो हामीले बल गरेछौँ है।
अब हेर लालु, तिम्रो पनि बुढी छ। मैले घरमा पनि सोधेकै हो, दाजु भाउजूले त्यस्तै भन्छन्, साथीहरूलाई पनि सोधेकै हो, सरहरूलाई पनि त्यस्तै भन्नुहुन्छ मलाई, लालु राम्रो मान्छे होइन, त्यसलाई छोडिदे, त्यसको त बुढी छ भनेर भन्नुहुन्छ। अब मैले के गर्ने?
तिमीले केही गर्नु पर्दैन मिश्री। तिम्रो मनलाई सोध, तिम्रो मस्तिष्कलाई सोध, तिम्रो मुटुलाई सोध, तिम्रो मनले जे भन्छ त्यही गर। मैले तिमीलाई माया गरेकै हो। अब तिम्रो स्कुलका सरहरूले, तिम्रा साथीहरूले, तिम्रा दाई भाउजूले म राम्रो मान्छे होइन भन्छन्। मैले पनि त म आफू राम्रो मान्छे हो भनेको छैन। मैले कोसिस गरेको हो राम्रो मान्छे बन्ने भनेर। हाम्रो समाजमा धन हुने, राम्रो कपडा लगाएर हिँड्ने, फुर्ती फार्ती गर्ने, झुट बोल्ने, अरूको खाइदिने मान्छेलाई राम्रो मान्छे भन्छन्। मसँग धन पनि छैन, मैले ढाँट्न पनि जानिनँ र अरूको सम्पत्ति फसाउन पनि जानिनँ। समयले परिस्थितिले त्यस्तै बनायो। अलिकति घर व्यवहार श्रीमतीको मामलामा मेरो कमजोरी देखियो। विदेश गएर टन्न सम्पत्ति कमाएको भए चार पाँचवटी श्रीमती राखे पनि यो समाजले औँला उठाउन सक्दैन थियो। राजनीतिक पहुँचको भरमा ठुलो पोस्ट भएको मान्छे भएको भए घरभित्र बाहिर गाउँमा सहरमा जता जे गरे पनि कसैले बोल्न सक्दैन थियो। गरिब हुनु, निर्दोष हुनु पनि त एउटा मान्छेको कमजोरी रहेछ। सबैले गाउँमा त्यो मुला लालेसँग के छ र, न विदेश जान सक्यो न सम्पत्ति कमाउन सक्यो भन्छन्। सम्पत्ति आफूकोमा होस् कि ससुरालीकोमा होस् भन्छन्। न मसँग छ न अन्त कतै छ। सम्पत्ति नभएपछि को बस्छ र मिश्री? मसँग टन्न सम्पत्ति भएको भए तिमीलाई मैले सुनका सिक्री दिन सकेको भए, आइफोन दिन सकेको भए, देश विदेश घुमाउन सकेको भए मेरो श्रीमती होस् नहोस् तिमीले माया गर्थ्यौ होला।
त्यस्तो होइन लालु, म तिमीसँग सम्पत्तिको लागि बसेको त होइन नि। अब तिम्रो पनि त श्रीमती छ घरमा, तिमीले पनि हेर्नुपर्छ तिम्रो श्रीमतीलाई। अनि म आएपछि तिम्रो बुढी चाहिँ कहाँ जान्छ, के गर्छ? मैले पनि त बुझ्नु पर्यो, म एउटा नारी हो। अब नारीले नारीकै कुरा बुझ्छ। खै के गर्ने के गर्ने?
मैले श्रीमती छैन भनेको होइन, नाम मात्रको श्रीमती हुन्छन् कति श्रीमतीहरू, साँच्चै श्रीमती हुन्छन् कति श्रीमतीहरू। श्रीमतीबाट सुख प्राप्त गर्ने श्रीमानहरू सौभाग्यशाली हुन्छन्, भाग्यमानी हुन्छन्। श्रीमती किन ल्याउँछन् मान्छेले भन त, किन?
श्रीमतीले सुख दिन्छ, माया गर्छ भनेर ल्याउँछ नि,
वंश पनि त धान्नु पर्यो, वंश धान्नको लागि बच्चा पनि त चाहियो।
चाहिन्छ।
मेरी श्रीमतीबाट मैले बच्चा हुँदैन भनेको चाहिँ होइन, उनी बच्चा पाउन मान्दिनन्, उनको फिगर बिग्रिन्छ रे, उनको खोइ के कोला भन्थिन् तिनले, त्यस्तै कोला सोला के भन्थिन्, त्यस्तो फिगर म बिगार्दिनँ भन्छन्। हामी सँगै बस्छौँ तर श्रीमान श्रीमतीको व्यवहार चाहिँ हामी बिच हुँदैन। मैले उनले बच्चा पाएनन् भनेर तिमीलाई ल्याएर बच्चा पाउन खोजेको पनि होइन, सोचेको पनि होइन। म एउटा पुरुष हुँ, त्यो पनि उमेर ढल्किँदै गरेको ढल्दै गरेको। मेरो त्यस्तो इच्छा चाहनाहरू केही छैन मिश्री। हेर, मैले तिमीलाई मन पराएको पनि होइन। पहिला तिम्रा दाई भाउजूले मेरो आमासँग के कुरा मिलाए, टिका लगाइदिए, तिमीले पनि टिका लगाउन्जेलसम्म केही भनेनौ। टिका लगाइदिइसकेपछि तिमी गाउँ छोडेर सहर गयौ। तिमी सहर गइसकेपछि हामी बिच सम्पर्क टुट्यो। सम्पर्क टुटेपछि मेरो उनीसँग विवाह भयो। विवाह पनि त्यस्तो लगन गरेर साइत हेरेर मन्दिर गएर पण्डित पढाएर होइन, एउटा नाटक गर्दा गर्दै उनीसँग विवाह जस्तै भयो र उनी मसँग श्रीमती जस्तै भएर श्रीमती नै भएर बसिछिन् भनौँ न। तर उनी भन्छन् तैँले अर्को ल्याउनु पनि पाउँदैनस्, म बच्चा पनि पाउँदिनँ।
कहिलेकाहीँ लाग्छ मलाई उनको धेरै माया लाग्छ अनि उनलाई नै मेरो यो जिन्दगी समर्पण गरौँ जस्तो लाग्छ। तर मेरो घरको आमाले, मामा घरका मान्छेहरूले, गाउँघरका मान्छेहरूले लालेबाट सन्तान भएन, त्यसको खानी को छ र भन्छन्। म के गरौँ तिमी भन। म तिमीलाई अल्झाउन बल्झाउन, तिमीलाई बिगार्न, तिम्रो जिन्दगी नर्क बनाउन चाहन्न। म त तिम्रो जिन्दगी खुसियालीले भरियोस्, तिमी सुखै सुख, खुसी नै खुसीले भरिएर हिँड, मात्तिएर हिँड, यति धेरै खुसी मिलोस् तिमीलाई, त्यस्तो चाहन्छु म। टिका लगाइयो, नलगाउनु पर्ने रहेछ, तिमीले पनि केही नसोचिकन टिका लगाऊ। तिम्रो खुसीको लागि टिका फिर्ता गर्न पनि तयार छु, तिम्रो खुट्टा ढोग्न पनि तयार छु, तिम्रो परिवारसँग आएर माफी माग्न पनि तयार छु, सेरिन पनि तयार छु म। तिमी जे गर्छौ गर।
खोइ के गर्ने के गर्ने, दुईटा बुढी भएको त कसैले राम्रो भन्दैन नि त गाउँमा। अब तिमी के गर्छौ कि बुढीलाई निकाल्छौ कि? बुढीले त सन्तान पनि दिँदिनँ भनेको छ अरे।
कसरी निकालौँ भन त, कहाँ जा भनौँ भन त। अब मलाई जसले दुःखमा साथ दिन्छ त्यसलाई कहिले दुःख परोस् भनेर सोच्नु हुँदैन र सोच्दा पनि सोच्दिनँ। मैले उसलाई घरबाट कुटेर निकाल्ने कुरा भएन। म नारीमाथि हात उठाउँदिनँ, बरु म कुटै खान्छु। बरु तिमीले पनि दुई चारचोटि गालामा हिर्कायो होला, मैले नि कुट्न सक्थेँ होला नि तिमीलाई, होइन त? पिटेको छु।
छैन।
त्यो भएर उनी आफै कतै गइन् भने पनि अब त्यो कुरा छुट्टै थियो। मैले जाऊ भन्न म सक्दिनँ हेर, किनभने हिजो दुःख पर्दा साथ दिएको मान्छे म आज कसरी जाऊ भन्न सक्छु? म जाऊ भन्न सक्दिनँ, तिमीलाई पनि आऊ भन्न सक्दिनँ। मेरो जिन्दगी तिमीलाई थाहा छ, मेरो जिन्दगी कति कठिन अवस्थामा छ भनेर। न मसँग धेरै पैसा छ, न मसँग जागिर छ, न मसँग श्रीमती छोराछोरीको खुसी छ, न आमाले नै मलाई अब त्यति धेरै माया ममता दिनुहुन्छ। हुन त आमाले आफ्नो सन्तान सबैलाई माया गर्नुहुन्छ, तैपनि आमा पनि मेरो आफ्नै आमा होइन, तिमीलाई थाहा छ। म मेरो दुःख देखाएर तिम्रो मन पगाल्न चाहन्न। हेर, तिमी आफ्नो जिन्दगी कसरी अगाडि बढाउने, कोसँग बढाउने, कोसँग बिताउने निर्णय गर्न सक्छौ। तिमीले जे निर्णय गर्छौ मलाई त्यही स्वीकार छ मिश्री।
लालु, म तिमीसँग तिम्रो सम्पत्ति छ छैन भनेर त्यो भन्न आएको होइन। अब तिमी यत्रो ठुलो मान्छे, यत्रो बुढो मान्छे, मसँग उमेर पनि त मिल्दैन बिहे गर्नलाई। अनि तिम्रो अलरेडी बुढी पनि छ घरमा, बिहे नै नभए पनि बुढी जसरी बसेको छ। अनि म कसरी आउँ तिम्रो घर? दाइ भाउजूले पनि मलाई कति हेला गर्नुहुन्छ, त्यस्तो बुढोसँग गयो, के गर्यो, कसो गर्यो भनेर। अब तिमी नै भन न, माया गर्छु त भन्यौ, तर बुढी हुँदा हुँदै म कसरी आउँ?
मैले आऊ भनेकै छैन। तिमी जाऊ, तिम्रो खुसी खोज्न जाऊ, तिम्रो जिन्दगी खोज्न जाऊ। जहाँ तिमीलाई खुसी मिल्छ, जहाँ तिम्रो जिन्दगी मिल्छ, जहाँ तिमीलाई संसारको सबैभन्दा सुख मिल्छ त्यहीँ जाऊ। र कहीँ कतै ठेस लाग्यो, कहीँ कतै दुःख भयो, पीडा भयो, जुन ठाउँमा मेरो आवश्यकता भयो भने मलाई सम्झ, म आउँछु।
तिमी आउनु पर्दैन लालु, अब म तिमीसँग बस्न सक्दिनँ। म तिम्रो बुढी भएर म तिम्रो घरमा आउनु सक्दिनँ लालु।
हुन्छ, मैले तिमीलाई आउनै पर्छ भन्दिनँ। अब हाम्रो यही भेटलाई अन्तिम भेट गरौँ। अर्कोचोटि बाटोमा भेट भयो भनेदेखि तिमीलाई मसँग बोल्दा खुसी लाग्छ, खुसी मिल्छ भने बोल्न पनि सक्छौ र होइन अब हामी बोलचाल पनि नगरौँ, एउटै बाटो पनि नहिँडौँ भन्छौ भने तिमी हिँडेको बाटोमा म नहिँड्ने प्रयास गर्छु, नहिँड्ने कोसिस गर्छु। सके भुल्छु, नसके जे हुन्छ त्यही
हामी अब छुट्टेकै राम्रो, नभेटेकै राम्रो, नबोलेकै राम्रो। बोल्यो भने भेट्यो भने तिम्रो घरकोले नराम्रो सोध्छ, मेरो घरकोले नराम्रो सोध्छ।
हो।
अब लालु, तिमी र म सँगै हुन सक्दैनौँ।
हुन्छ।
म जान्छु है लालु।